हरिबोधनी एकादशी, अरू सबै एकादशी यदि तपाईले व्रत बस्नु भएको छैन भने पनि हरिबोधनी एकादशीको दिन चाहिँ अवश्य व्रत बस्न सक्नुहुनेछ र बस्नै पर्छ। र हरिबोधनी एकादशीका दिन के के खान हुँदैन त, विशेष गरेर के के गर्न हुन्छ के के गर्न हुँदैन, यो पनि तपाईहरूलाई चाहिँ जानकारी गराउनका लागि उपस्थित भएको छु। विशेष गरेर हरिबोधनी एकादशीका दिन गर्नै पर्ने कामहरू भनेको बिहान उठेर गङ्गा आदि गरिएका तीर्थहरूमा गण्डकी, कोशी, कर्णाली इत्यादि जति पनि चाहिँ बगेका नदीहरू छन्, सङ्गमहरू छन्, तलाउहरू छन्, तीर्थस्थलहरू छन्, त्यहाँ गएर स्नान गर्ने। त्यहाँ जान सकिएन भने पनि तपाईहरूले चाहिँ घरमै स्नान गर्न पनि सक्नुहुनेछ उहाँहरूको नाम लिएर। सबैभन्दा पहिला स्नान अवश्य गर्ने। स्नान गर्दाखेरि नै जौतिल इत्यादि लिएर चाहिँ मैले यसरी यसरी आज व्रत बस्नेछु भनेर भन्न सक्नुहुनेछ। अर्को अब चाहिँ गर्नै पर्ने काम भनेको तुलसीको पूजन गर्नै पर्छ र तुलसीको विवाह स्वरूप तुलसीको मठमा भनौँ न तुलसीलाई पूजन गरेर धूप दीप नैवेद्य आरती इत्यादिहरू गर्नै पर्ने हुन्छ। अब गर्न नहुने काम भनेको साबुन लगाएर स्नान गर्नु हुँदैन, तोरीको तेल लगाउनु हुँदैन, अरूले दिएको खान हुँदैन र अरूको अन्न त खानै भएन, अब चाहिँ चामल खानु भएन र विशेष गरेर फल खाएर चाहिँ बस्नुपर्ने हुन्छ। चामल दाल इत्यादिहरू सात्विक भोजनमा पनि अन्न विशेष गरेर चामल ग्रहण चाहिँ नगर्नुहोला। र अब खान हुने चिजहरू के के छन् त भन्दाखेरि फल खान सक्नुहुनेछ, जुस खान सक्नुहुनेछ र चाहिँ तपाईँले भनौँ न फलाहारी चिजहरू जस्तै चाहिँ जौबाट बनेको चिजहरू खान सक्नुहुनेछ। अब विशेष गरेर त आजभोलि गहुँबाट बनेको चिजहरू पनि खाने गरेको देखिन्छ कति कतिले, तर पनि सकेसम्म त्यो पनि नखाँदाखेरि एकदमै राम्रो हुन्छ र चाहिँ नि फलाहार गरेर चाहिँ तपाईँहरू चाहिँ बस्न सक्नुहुनेछ। यस्ता प्रकारले तपाईँले व्रत गर्न सक्नुहुनेछ। यदि व्रतमा कुनै पनि भनौँ न नजानेको कुराहरू छ, कन्फ्युज लागेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ अथवा चाहिँ नि हामीलाई फोन गर्न सक्नुहुनेछ। आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवामा रहन गएको छ। 9844777110।